Subscribe and press the bell icon to never miss any update.
कोही परेको कालेको बारेमा कोही परेको कालेको बारेमा।
सर, हजुरको एउटा फोटो
एकचोटि दाइ, एकछिन, एकछिन।
पछाडि दाइ, पछाडि बस्नु न। यता पनि हेर्नु पर्यो है, यता पनि।
Yes, baby. मेरो रोन हो, मेरो रोमियोको भाइ। यो माया हो, किनेको कुरा नगर्नुहोस्।
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्ते। हजुर? फर्स्ट टाइम आफ्नो ब्यानरभन्दा बाहिर काम गरेको छु र एकदमै डर लागिरहेको थियो सुरुमा चाहिँ, ला कसरी गर्ने हो, किन आफ्नोमा त हेपेर पेलेर खाइरहेको बानी होइन, अब बाहिर के होला भन्ने डर थियो। तर बाहिर पनि यति धेरै साथ र माया पाएँ, सोचेको थिएन। र कन्टिन्यू अहिले बाहिरको पनि गरि नै रहेको छु, जुन चाहिँ मायाको कारणले नै हो। र सृष्टि दाईसँग त भेट भइ नै रहन्थ्यो, काम पनि गरेकै थिएँ मैले, रामकालीमा पनि भयो, म अस्ति आउँछुदेखि हरेक फिल्ममा गरेको थिएँ। तर as a director, as a म एक्टर उहाँको भएर चाहिँ गरेको थिएन। र यो फर्स्ट टाइम उहाँले मलाई अफर गर्नुभयो र कुनै पनि हिचकिचाइ नकिन उहाँलाई मैले यस दा म गर्छु तपाईँसँग भनेर गरेँ र गर्दा गर्दा पनि प्रोजेक्ट यति राम्रोसँग भयो र उहाँले मलाई एकदमै राम्रो कोअपरेट गर्नुभयो र उहाँसँग काम गर्दा एकदम खुसी लागेको छ। नयाँ टिम, नयाँ सबैजना नयाँ थियो र सबैजनालाई thank you so much भन्न चाहन्छु। शिव दाई हाम्रो क्यामेरापट्टि, उहाँले यति राम्रो देखाइदिनु भएको छ। Thank you so much Shiv दाई। अनि हाम्रो के अरे मेकअपको सन्तु दाईलाई सम्झिन चाहन्छु, उहाँले धेरै नै मलाई मिहिनेत गर्नुभएको छ। त्यही हो, सबैजनालाई I love you. त्यही हो। ए, सृष्टि दिदीसँग दाईसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो। किनभने एकदमै चाहना थियो उहाँलाई पर्दामा देखिरहेको, कहिले होला एउटा फिल्ममा सँगै काम गर्न पाएँ भने त्यो एउटा आफूलाई मनपर्ने कलाकार र एकदमै खुसी छु दा, सृष्टि दिदी, thank you so much. Akash Shrestha.
होइन, आफ्नो मान्छे मनमै भएको मान्छेलाई कहिले काहीँ बिर्सिँदा नि फरक पर्दैन। हत्तपत्त नसम्झिने भनेकै नजिकको मान्छेलाई हो। मेरो नाम पनि आनन्द। अनुप, अब म यहाँ छेउमा जाँदा हुन्छ? यो अचम्म, सरी, पूजाजीको छेउमा म उभिँदाखेरि के युट्युबमा हेर्ने, प्रोग्राम हेर्ने मान्छेले नहेर्ने कुरा आउँछ? कमेन्टमा नरेश हट्नु पर्यो भन्ने आउँछ? आउँदैन नि। मेरो काम बोल्ने एकैछिन हो, आकाशजी नै हो साथमा। एकैछिन त मलाई उभिन दिनु। कति डाहा गरे हे तेरिका। सम्पूर्ण कार्यक्रम हेर्नेहरूलाई मेरो नमस्कार। म एकैछिन पूजाजीसँग उभिएँ, राम्रो देखिएन र? ओके, अब आएँ। के भने? त्यो भन्दैनन्, माया गर्ने सबै माया गर्छन् नि। है त जाउँ। कुरा आयो।
अब यता आएँ, यता त बस्दा आपत्ति छैन होला नि। सौगातजीको के छ, सब ठिक छ? यो यसैका लागि हो, मुभीकै लागि हो यो दारी यति
यो यसको काम अझ छ, अझ केही समयसम्म।
सुहाएको छ, अर्कै देखिया छ, राम्रो देखिया छ। काम बुलन्द गर्ने, जस्तो भूमिका जस्तो क्यारेक्टर त्यस्तैमा उभिन सक्ने र खरो उत्रिने मान्छे सौगात मल्ल। सौगातजीका लागि एकचोटि जोरदार ताली। कमै मात्र यस्ता कलाकार जन्मन्छन् देशमा। अब सौगातजीलाई आफ्नो कुरा राख्नको लागि आग्रह। अब यता आएँ,
धन्यवाद यहाँहरू सबैलाई, यस्तो व्यस्तताको बावजुद यति समय मिलाएर आइदिनु भएको छ। अनि सपोर्टको लागि तपाईँहरूको, प्लस हाम्रो सबै टिम, जुन हाम्रो पुरा फिल्ममा टिम थियो, सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैको भनौँ न माया र विश्वास थियो त्यसमा जस्तो लाग्छ। त्यही भएरै यो फिल्म पनि पुरा भयो राम्रोसँग जस्तो लाग्यो मलाई। Thank you so much हाम्रो ग्रुपलाई, तपाईँहरू सबैलाई thank you.
अब यहाँ छेउमा यसो गर्नु मिल्छ? अब यहाँ उभिन्छु। फेरि होइन, अहिले त जानेरै हो, सृष्टिजीसँग गफ गर्नु पऱ्यो। मलाई पनि त मनपर्छ नि त सृष्टिजी, अनि मैले नजिक आएर गफ गर्न पाउँदिनँ। सौगातलाई चाहिँ केही आपत्ति छैन? ए हस्, thank you, thank you, thank you.
केही आपत्ति छैन दाइ।
हस्, यति सोधेपछि ढुक्क भयो क्या। भाउजू घरमै छिन्। सृष्टिजीलाई मनपर्ने यो रङ भनेर मैले यही लाएर आएको। यो थाहा पाइसकेपछि अर्जुनले पनि गएर किनेर लाएर आएको, बिहान मात्रै हो। आफूलाई मनपर्ने मान्छेलाई के रङ मनपर्छ त्यो पनि त विचार गर्नु पर्यो नि त। ओके सृष्टिजी, साह्रै राम्रो देखिनु भएको छ भिडियोमा, मलाई त एकदमै धेरै मन पर्यो। अब तपाईँ यति राम्री मान्छे, यति असल मान्छे, सुशील मान्छे, अब आफ्ना कुरा यति धेरैले हेरिरहनु भएको छ, यहाँ पनि सुन्न खोजिरहनु भएको छ, राख्नु होला।
Thank you दाइ। सबैजनालाई thank you so much time मिलाएर आइदिनु भएकोमा। अनि यो हाम्रो फिल्मको कुरा गर्नुपर्दाखेरि सबैजना यस्तो रमाइलो पोजिटिभ हुनुहुन्थ्यो कि, अनि हामीले सोचेको भन्दा पनि एकदमै छिटो काम सकियो। अनि शिशिर दाईसँग काम गर्न यस्तो लाइक फ्यामिली इन्भाइरोमेन्ट थियो, सबैजना एकअर्कालाई एकदम माया गर्ने, केयर गर्ने, अनि त्यो इन्भाइरोमेन्टमा काम सकियो। अनि एकदमै खुसी लागेको छ। अनि गीत पनि राम्रो भएको रहेछ एकदमै। हाम्रो सेट जटाशङ्कर होइन, उहाँको टिमले सेट डिजाइन गर्नुभएको थियो। म फर्स्ट टाइम सेट हेर्दाखेरि एकदमै नै इम्प्रेस, कस्तो रिच भाइब्रेन्ट कलर्स थियो। अनि यसमा पूजाले पनि एकदमै यो सेट बनाउनको लागि उसको पनि आइडियाज थियो। अनि सो यस्तो धेरै एफर्ट सबैजनाले, एभ्री टिमको मेम्बर्सले काम गरेर नै यस्तो राम्रो भएको छ। सो खुसी लाग्यो तपाईँहरूसँग काम गर्दाखेरि। Thank you so much.
कालो हो भने पनि हुन्छ या गोरै चाहिन्छ? अब विवाह गर्ने उमेर, विवाह गर्नै पर्छ, कोही कालो परोस् या गोरो परोस्, कस्तो चाह छ?
जो परे पनि मन राम्रो भएको मान्छे परोस्, रङ भन्ने कुरा म्याटर गर्दै गर्दैन। So thank you.
धेरै भनिदिउँ न,
होइन, सेम मन त हो नि, फेस भनेको टेम्पोररी हो होइन, कति के कहाँ ठोकेर मुख के हुन्छ, तर मन जहिले पनि त्यही हुन्छ। त्यही
रङ गोरो होस् या कालो होस् केही भएन, दिलवाले होस्, होइन त? हस्, ल यो टिमका कुरा यहाँहरूमाझ राखिसकिया छ। अब यहाँहरूका कुरा जिज्ञासा, कसलाई दिउँ माइक?
नरेश दाइ, माइक पर्दैन। मेरो छोटो प्रश्न छ। पूजाजीले अघि बोल्दै गर्दा भन्नुभयो पहिलो पटक अरूको ब्यानरमा खेलेको भनेर, योभन्दा अगाडि खेलेका सबै फिल्म तपाईँको आफ्नै ब्यानर थिए, एकचोटि सम्झेर भनिदिनु न। बुझ्नुभयो क्वेसन?
मैले ब्यानर टिम चाहिँ मेरो धेरै जस्तो सँगै एउटै हुन्छ भने मैले तपाईँले बुझिदिनुहुन्छ जस्तो लागेको थियो, अब पुरै क्लियर गर्नुपर्छ भने गरिदिएँ।
होइन, तपाईँले भनेकोबाट के बुझ्यो भने पहिलो पटक अरूको ब्यानरमा काम गरे भन्ने हामीले बुझ्यौँ, त्यो चाहिँ क्लियर पारिदिनु मात्रै।
एज अ अब धेरै जस्तो सबैजनाले भनिन्छ एउटा टिम मेम्बर सधैँ एउटै हुन्छ भन्नाले बाहिरको टिमसँग काम गरेको होला, त्यही नै भन, तपाईँले बुझ्छ जस्तो लाग्यो है।
Thank you. अर्को जिज्ञासा आकाशजीलाई रे, मनोजजीले सोध्दै हुनुहुन्छ।
आकाशजी, योभन्दा अगाडि हाम्रो शिशिर राणाजीको सिनेमा तपाईँले गर्नुभएको थियो, तर तपाईँले शिशिर राणाजीको तिमीसँग फिल्ममा चाहिँ समय दिनुभएको थिएन भनेर चाहिँ आरोप प्रत्यारोप धेरै रह्यो। अब फेरि तपाईँ काम गर्दै हुनुहुन्छ अहिले, अब पनि इमान्दारिताका साथ भन्नुहोस्, टाइम दिनुहुन्छ कि हुँदैन शिशिर राणा?
प्रचार प्रचारको टाइम भने है, प्रचार प्रसारको टाइम भन्नुभयो, त्यो गर्नुभयो।
म यहाँ प्रस्तुति हुनु कारणले प्रस्तुति छु, म यहाँ सामेल छु भनेर टाइम दिएको हो। र जुन पहिलाको कुरा थियो, पहिला हाम्रो बिच केही मिसअन्डरस्ट्यान्डिङ थियो र कतिपय कुराहरू चाहिँ अलि बाहिर चाहिँ बढाइ चढाइ पनि हुन्थ्यो र हाम्रो बिच त्यस्तो केही पनि छैन दाइ, होइन। जस हामी भनेको हाम्रो रिलेसन भनेको बाउ छोरा जस्तै हो। अब बाउ छोरा बिच, अब बाउले छोरालाई सम्झाउनलाई जे पनि भन्छ, गाली गर्छ होइन, त्यो मैले सिक्दै जाने त्यो कुरा होइन, पछि गएर म त्यो मिस्टेक गर्न सक्दैन होला। त्यही हो, अब हाम्रो बिच राम्रो सम्बन्ध छ, पछि गएर पनि राम्रो सम्बन्ध हुन्छ। अब त्यो बेला चाहिँ सुटिङ थियो रामकानीको उता रौतहटमा, त्यसले गर्दा पनि टाइम दिन नभ्याएको, न त अरू बेला भ्याएको थियो मैले। हजुरको प्रश्नको लागि धन्यवाद छ मनोजजी।
Thank you. अर्को जिज्ञासा?
मेरो प्रश्न दाइ, यो मेरो प्रश्न चाहिँ अलिकति सामाजिक प्रभाव कस्तो पार्छ भन्ने सन्दर्भमा, जस्तो पोइ पर्यो काले भन्ने टाइटल छ, पोइहरू फेरि अनेक प्रकारका के, कुनै काले पोइ, कुनै मायालु पोइ, कुनै जड्या पोइ, त्यो हिसाबले श्रीमान पर्यो काले पनि राख्न सकिन्थ्यो होला, त्यो नराख्दा चाहिँ ठुलो प्रभाव अथवा फरक पर्ने हो र शिशिर सरलाई यो। अनि अर्को हाम्रा कलाकारहरूले चाहिँ जस्तो तपाईँहरूले पोइ भनेर सम्बोधन गर्दा पोइ राम्रो या श्रीमान राम्रो? श्रीमान भन्ने शब्दमा चाहिँ आदर र माया भाव पाइन्छ, पोइमा चाहिँ अलिकति निच अथवा अपाच्य टाइपको अलिक हेपेर भनेको हो कि, एउटा पुरुष भएको नाताले है प्लिज।
हजुर, यो मैले अघि नरेश सरले भन्नुभयो, हाम्रो लालबहादुर खाती सरको गाना ए दिदी पोइ पर्यो काले भन्ने जुन गाना छ, हजुरहरूले सुन्नुभयो होला, युट्युबमा छ होइन। त्यो गानाबाट प्रभावित भएर मैले यो टाइटल राखेको हो। श्रीमान पर्नुभयो काले भन्दा र पोइ पर्यो काले भन्दा कस्तो सुनिन्छ त्यो त हजुरहरूले पनि एकचोटि रियलाइज गर्नु होइन। अनि यसमा फेरि अर्को एउटा कस्तो भने पोइ पर्यो काले भनेर त्यो जुन काले पोइहरूलाई होच्याउन, नराम्रो देखाउन खोजिएको छैन। यसमा एउटा सामाजिक एउटा मेसेज मेरो तिमीसँगमा पनि थियो। मैले हरेक लेख्ने कथामा, मैले बनाउने फिल्ममा एउटा इन्टरटेनमेन्ट, रमाइलो सँगसँगै एउटा सन्देश पनि मैले दिने कोसिस गर्छु। हुन त म त्यस्तो ठुलो मान्छे होइन सन्देश दिनलाई, तर एउटा हुन्छ नि दर्शकले फिल्म हेरेपछि आहा यसमा यो चाहिँ कस्तो मिठो भन्यो है भन्ने त्यो हिसाबले पोइ पर्यो काले टाइटल रहे तापनि तर मन गोरो हुनुपर्छ है, मुख गोरो भएर हुँदैन, मन गोरो हुनुपर्छ भन्ने सन्देश बोकेको कथा भएर अनि त्यो ए दिदी पोइ पर्यो काले त्यो गानाबाट म बच्चैदेखि सुन्दै आएको, त्योबाट म धेरै प्रभावित थिएँ, त्यो हिसाबले मैले यो टाइटल राखेको हजुर।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुरा गर्दा पनि इन्टेन्सन राइट हुनुपर्छ, नियत राइट हुनुपर्छ। सो यो टाइटलको, यो फिल्मको, यो जुन सब्जेक्ट दाइले जुन लिएर आउनुभएको छ त्यसको इन्टेन्सन चाहिँ राम्रो छ, यति चाहिँ म तपाईँहरूलाई आश्वासन दिन्छु। सो I think त्यो भयो भने सबै राम्रो नै हुन्छ। नेगेटिभ त्यो वर्ड इटसेल्फ नेगेटिभ लाग्ला, तर यसरी रियलिस्टिकली हेर्ने हो भने हाम्रै वरिपरि त्यो वर्ड युज भइरहेको हुन्छ। सो त्यो एउटा रियालिटीलाई रिफ्लेक्ट गरेर त्यो टाइटल रिलेटिभ होला, सबैजनालाई रिलेटेबल लाग्ला भनेर राख्नुभएको होला जस्तो लाग्छ मलाई। तर इन्टेन्सन चाहिँ राइट छ। Thank you.
तपाईँलाई चाहिँ श्रीमान भन्दा मनपर्छ कि पोइ भन्दा मनपर्छ अरे क्या?
मैले चाहिँ अब म म्यारिड होइन, त्यसै कारणले मेबी जब मेरो बिहा हुन्छ त्यसपछि चाहिँ म हजुरलाई भन्छु है त। Thank you.
Thank you, thank you. अरू जिज्ञासा
मेरो एउटा जिज्ञासा छ, निर्देशकले भने पनि हुन्छ, पूजाजीले भने पनि हुन्छ।
कसलाई?
हामीले गीतमा भिडियो हेर्दाखेरि अलिकति धेरै हावभाव होइन, त्यो ब्याकग्राउन्डहरू, डिजाइनहरू धेरै देखियो। खासमा गीतको थिमेटिक स्टोरी चाहिँ के टेलिङ गर्न खोज्नुभएको गीतले? त्यही झल्याङ झुलुङ देखाउन खोज्नु भयो अथवा अरू केही थिमेटिक वे पनि छ त्यहाँबाट?
यो सिचुएसनमा आउने गाना हो होइन। यो चाहिँ अब त्यो कार्तिक 8 गते फिल्म हेर्दाखेरि हजुरहरूले रिलेट गर्नुहुन्छ। यो चाहिँ एकदम सिनमा आउने गाना हो। यो हामीले यो सेट बनाउनु परेको कारण यो सेटको लागि जुन प्रड्युसर हाम्रो किरण नेपाली सरले जुन खर्च गर्नुभयो, मान्नुभयो, यो सेट गर्नको लागि हामी बसेर छलफल गर्दा हामी सबैजनाले, विशेष गरी पूजाले, हाम्रो शिवदाई, हाम्रो रामजी सर अनि हाम्रो आर्ट डाइरेक्टर जटाशङ्कर भाइ, उहाँहरूले जुन मेहनत गर्नुभयो, स्क्रिप्टमा यो सिचुएसनमा आउने गाना हो। यो खालि त्यतिकै एउटा गाना झटक मटक देखाउनको लागि गरिएको होइन। यो त अब मैले अहिले हजुरहरूलाई सम्झाउँदा भन्दा पनि हजुरहरूले फिल्म हेरिसकेपछि बुझ्नुहुन्छ, मलाई त्यस्तो लाग्छ।
Thank you.
हजुर, एउटा हजुरले कुरा क्लियर के गरिदिन्छ भने जस्तो हजुरको फिल्मको बजेट नम्बर 1 कतिको बजेट बन्यो र अर्को हजुरको जुन सिनेमा जुन यो लन्च बजेटको भन्ने अब चर्चा परिचर्चा भइरहेको छ, अब हजुरले अरूसँग सायद अर्को सिनेमा पनि सायद भिड्नु पनि सक्दछ, त्यस्तो अवस्था आयो भने हजुरहरूको के पोजिसन हुन्छ, हजुरको के रणनीति हुन्छ?
हजुर हजुर। अब बजेटको हिसाब त मैले जुन किरण भाइहरू एज अ प्रड्युसर मकहाँ आउनुभयो तपाईँसँग काम गर्ने भनेर, अनि पहिला हामीले अर्कै स्टोरी अर्कै स्क्रिप्टमा वर्कआउट गरेका थियौँ, त्यो भएन, त्यसपछि योमा गरे हो होइन। अनि आर्टिस्टहरू मैले उहाँहरू भए राम्रो भन्ने हिसाबले, अनि म कहिले पनि कुनै पनि टेक्निसियन अथवा कुनै पनि आर्टिस्टको एग्रिमेन्टमा पैसाको लेनादेनामा प्रड्युसरको अगाडि म कहिले बसिनँ, किनभने मेरो त्यो कुरा होइन, मेरो जब होइन। म मेरो पारिश्रमिक प्रड्युसरसँग डिल भयो, म एग्रिमेन्ट भएँ, मेरो स्क्रिप्ट र मेरो डाइरेक्सन होइन, कथा, बाँकी सबै इभन स्पट बोयदेखि लिएर शिवदाई क्यामराम्यान सर, आर्टिस्टहरू सबैजना कसैकोमा पनि म बिचमा बसेको छैन। त्यही भएर बजेट हो, एउटा एस्टिमेटेड बजेट यति भनेर मैले दिएको थिएँ। त्यो बजेटको हिसाबले अब कति के गएको छ त्यो मैले ह्यान्डल गरेको छैन। त्यो हाम्रो production head of production Suraj भाइ, किरण भाइहरूलाई थाहा होला होइन। अब जुन रह्यो अर्को चलचित्र आउने कुरा होइन, त्यो त अब त्यो त अब वर्षमा आउँछ, जुनै एउटा न एउटा त आइहाल्छ होइन। तर हजुरले एउटा राम्रो प्रश्न सोध्नुभयो। म एउटा हलवालाहरू होइन, नेपाली चलचित्रलाई दया होइन माया गरिदिनुहोस् होइन। अस्ति भर्खरको एउटा केस छ साहो र हाम्रो मारुनीको होइन, राम्रो फिल्म मारुनी, मैले दुईचोटि हेरेँ, कस्तो राम्रो मेहनत गरेर प्रड्युसरले त्यत्रो मेहनत गरेर डाइरेक्टरले मेहनत बनाउनु भएको छ, तर सो कम भएको हिसाबले व्यापारिक हिसाबले उहाँहरूलाई अलिकति राम्रो भएन भन्ने सुन्नमा आयो, तर के हो त मलाई थाहा छैन होइन। त्यही भएर हिन्दी फिल्म ठुलो आयो भन्दैमा नेपाली फिल्मलाई दया गरेर बिहानको 8 बजीको सो, दिनको एउटा सो नगरिदिनु होला, म रिक्वेस्ट गर्छु। र मलाई अहिले विकास बोर्डको अध्यक्ष हाम्रो केशव भट्टराई सरमाथि पुरा विश्वास छ, उहाँले यसमा केही निर्णय गर्नुहुन्छ, केही सरकारमा उहाँले केही कुरा उठाउनुहुन्छ होइन। नेपाली फिल्म पनि अहिले लो बजेटमा बनेको छैन, अहिले पनि 1.5 करोड 2 करोडमा बनेको छ। प्रड्युसर बाँचे हामी सबै बाँच्छौँ, नेपाली फिल्म इन्डस्ट्री बाँच्छ। यो कुरा प्लिज सरकारले पनि बुझिदिनु र सम्बन्धित निकायले त्यहाँसम्म पुर्याइदिनु। हजुरहरू मिडियाको मान्छेले सहयोग गरेर नेपाली फिल्मलाई दया होइन मायाको जरुरी छ, सपोर्टको जरुरी छ, म त्यो भन्न चाहन्छु। Thank you.
Director साहबलाई एउटा क्वेसन मेरो, डाइरेक्टर साहबलाई मेरो एउटा क्वेसन।
हजुर
एउटा फिल्मको सुटिङ 40-45 दिन सरदर हुन्छ, डबिङको लागि कलाकारले 10-15 दिन टाइम दिनुहुन्छ, प्रमोसनमा 4-5 दिन हिँडिदिनुहुन्छ।
हजुर हजुर
डाइरेक्टरले सुरुवातदेखि लगभग एक वर्ष झन्डै झन्डै मिहिनेत गर्नुपर्छ।
हजुर हजुर।
कलाकारले 20 लाख पारिश्रमिक लिए भन्दै गर्दा डाइरेक्टर साहबले एक वर्षको कति पारिश्रमिक लिनुभयो भनिदिन सक्नुहुन्छ?
पारिश्रमिक त अब कस्तो हुन्छ भने हेर्नुहोस्, यो भनेको प्रड्युसर र हाम्रो बिचको डिल हुन्छ होइन। अब मलाई कतिमा कम्फोर्टेबल हुन्छ त्यो अनुसार हुन्छ होइन। अब मैले अहिले डिमान्ड गर्न सक्ने डाइरेक्टर म भइसकेको छैन, तिमीसँग म आफै प्रड्युस गरेर आफैले बनाएको हो होइन। चलचित्र हजुरहरूले नि हेर्नुभयो होला, हेर्नु भएन होला, I don't know. अब युट्युबमा आउँछ त्यसपछि हेर्नु, यो एउटा कुरा। अर्को पनि युट्युबमा आएपछि मात्रै हेर्छु, त्यसरी पनि दया नगर्नु, नेपाली चलचित्रलाई माया गर्नु, हलमै गएर हेर्नु होइन। म अब तिमीसँग पछि म काम नभएर बसिराखेको थिएँ, किरण भाइहरू आउनुभयो, त्यो हिसाबले आफ्नो एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, एउटा म्युचुअल ऊ हुन्छ, त्यो अनुसार हो होइन। अब पोइ पऱ्यो काले हिट भएर मेरो स्क्रिप्ट हो, मेरो स्टोरी हो, हिट भएर किरण भाइले धेरै कमाउनु भयो भने सायद अर्को प्रोजेक्टमा मैले मागे जति दिनुहुन्छ होला अथवा
तपाईँले कलाकारभन्दा थोरै पारिश्रमिक पाएको छ भनेर बुझ्दा हुन्छ हामीले।
त्यसरी नबुझ्नु होला, त्यसरी नबुझ्नु होला। तर
के भन्दै हुनुहुन्छ दाइ? तर भनेर तपाईँलाई के भन्नु तर कन्टिन्यू गर्नु, तर भन्दै हुनुहुन्छ त।
हजुर होइन होइन, कलाकारको पारिश्रमिक, कलाकारहरू भनेको हामीले चलचित्रमा उहाँहरूलाई देखाएर उहाँहरूको काम, मैले यो एउटा कुरा होइन, कलाकारहरूले यतिले उतिले यो कुरामा अब दिने मान्छे राजी छ, लिने मान्छे राजी छ भने, किनभने कलाकारहरू अघि हजुरले भन्नुभयो नि, कलाकारहरूले सुटिङलाई 20-25 दिन 40-45 दिन टाइम दिन्छ, डबिङलाई 5-6 दिन 10 दिन टाइम दिन्छ, के अरे पोस्ट के अरे पब्लिसिटीको लागि 10-12 दिन टाइम दिन्छ भन्नुभयो होइन। तर उहाँहरू सुटिङमा हजुरहरू पनि यही फिल्म लाइनकै पत्रकारहरू हुनुहुन्छ, हजुरहरूले पनि सुटिङ कभर गर्न जानुभएको छ। सुटिङमा कति दुःख गर्नुपर्छ, कति मिहिनेत गर्नुपर्छ कलाकारहरूले, त्यो त हजुरहरूले पनि बुझ्नुभयो होला, नजिकबाट हजुरले पनि देख्नुभएको छ, थाहा छ होइन। त्यही भएर उहाँहरूले लिएको पारिश्रमिकमा चाहिँ यो विवादहरू आउने चाहिँ मलाई अलिक चित्त बुझ्दैन। आफूले जे हस्, धन्यवाद नरेश सर, हजुरहरू सबैलाई धन्यवाद, मिडियाको साथीभाइहरू। हजुरहरू अस्ति भर्खर पोखराबाट फ्रेस भएर आउनु भएको छ। अब कस्तो लाग्यो गाना अब हजुरहरूले उयो होला। यो एकदमै शुद्ध पारिवारिक चलचित्र बनाएको छ, कमेडी छ भरपुर, रोना धोना नि छ थोरै थोरै। अब कस्तो हामी सबै टिमले चाहिँ राम्रो बनाउने कोसिस गरेका छौँ। अब कस्तो छ त्यो त कार्तिक 8 गते पछि हेरेर थाहा हुन्छ होइन। त्यही हो, हजुरहरू आइदिनु भयो, धन्यवाद।
हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यहाँ अहिले जुन गीत प्ले भएको छ यो न भिडियो यो टोटल फाइनल हो, न यसको अडियो टोटल फाइनल हो कि जे बजाउन भनेर ल्याइएको थियो त्यो देखाउन पाइएन। तैपनि तपाईँहरू हामी यस्तो परिवार भइसक्यौँ कि हाम्रा केही कमी कमजोरी अथवा मिस्टेक भएका फाइल देखाउनको लागि पनि हामीलाई कुनै सङ्कुचित भावना आउँदैन, किनकि परिवार हो, त्यो हिसाबले हामीले देखायौँ। युट्युबमा गएर यसको फाइनल आउटपुट अडियो र भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। र म धन्यवाद दिन चाहन्छु शिशिर सर, जसले मलाई यो गीतको लागि विभिन्न ठाउँमा करेक्सन गर्नुभयो र यो गीतको आउटपुट राम्रो हुनलाई चाहिँ उहाँको पनि ठुलो हात छ। किरणजी, जससँग मेरो भेट भएको थिएन, उहाँले पोखराबाटै फोन गरेर मलाई कोही पर्यो कालेको टाइटल ट्र्याक चाहियो, कसरी बनाइदिनुहुन्छ, बनाइदिनु पऱ्यो भन्नुभयो। त्यसपछि पूजा बहिनी, जसले मैले पठाएको कन्सेप्ट चाहिँ टिममा छलफल गरेर फाइनल गरेर चाहिँ ल भाइ यो गीत फाइनल भएको छ भनेर मलाई जानकारी दिने पूजा बहिनी, अनि आकाश भाइ र सौगातजी, सृष्टिजी, उहाँहरूले निकै राम्रो काम गर्नुभएको छ। धेरै समयपछि रामचन्द्र काफ्लेजीले मेरो गीत चलचित्रमा गाउनुभएको छ। चलचित्रको मेलाको सैबा हो सैबा परिचय पाउनु त नानीको पछि उहाँले यो गीत गाउनुभएको छ र अन्जुजी र रामचन्द्रजीले पनि निकै राम्रो गाउनुभएको छ र यो गीतको म्युजिक एरेन्जमेन्ट म आफैले गरेको छु। म चलचित्रलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।